साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी कुलतबाट कसरी छुटकारा पाउने भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। आज धेरै विश्वासीहरूले येशू ख्रीष्टमा विश्वास गरेर बप्तिस्मा लिएपछि पनि विभिन्न प्रकारका कुलतहरूमा डुबेका छन्। के तपाई पनि येशू ख्रीष्टलाई विश्वास गरेपछि पनि विभिन्न प्रकारका कुलतमा फस्नु भएको छ कि? विश्वास गरेपछि पनि तपाई रक्सी पिउनुहुन्छ, चुरोट खानुहुन्छ, सुर्ती, खैनी, बिडीहरू पिउनुहुन्छ, ड्रग्सहरू खानुहुन्छ भने तपाई पनि कुलतमा हुनुहुन्छ। यदि तपाई यो कुलतमा पर्नु भएको छ भने तपाईको जीवनमा के हुन्छ र तपाई यसबाट कसरी निस्कन सक्नुहुन्छ भन्ने कुरा म तपाईलाई बताउनेछु। यस भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले साथ दिनुहोला। जब कसैले येशू ख्रीष्टलाई विश्वास गर्छ र बप्तिस्मा लिन्छ, उसले चाहिँ येशू ख्रीष्टलाई धारण गरेको हुन्छ। किनकि गलाती 3:27 भन्छ, किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ भनेर। यसकारण बप्तिस्मा लिएपछि हामीले येशू ख्रीष्टलाई धारण गरेका हुन्छौँ। अब येशू ख्रीष्टलाई धारण गरेको व्यक्तिको जीवन कस्तो हुनु पर्दछ त, त्यसलाई हामीले बुझ्न जरुरी छ। जब तपाईँ ख्रीष्टलाई धारण गर्नुहुन्छ, तपाईँको जीवनबाट ख्रीष्ट झल्किन पर्ने हुन्छ। के तपाईँको व्यवहारले, बोली वचनले ख्रीष्टलाई झल्काइरहनु भएको छ? तपाईँको जीवनशैली कस्तो छ? येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको जीवनशैली कस्तो थियो त्यसले केही फरक पार्दैन। तर ख्रीष्टलाई विश्वास गरेपछि पनि तपाईँको जीवन पहिलाको जस्तै छ भने तपाईँ चाहिँ होसियारी हुनुपर्दछ। यदि विश्वास गर्नुभन्दा अगाडि पनि तपाईँले विभिन्न प्रकारका नराम्रा कुराहरू खानुहुन्थ्यो र ख्रीष्टलाई विश्वास गरेपछि पनि तपाईँले यी कुराहरू खाँदै हुनुहुन्छ भने वास्तवमा तपाईँको जीवन चाहिँ परिवर्तन भएको छैन भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। यदि तपाईँको जीवन परिवर्तन भएको भए तपाईँले यी सबै कुराहरू त्याग्नु हुने थियो र बाइबल अनुसारको जीवन बिताउनु हुनु थियो। तर तपाईँको जीवन परिवर्तन भएको छैन भने तपाईँले सोच्नुपर्ने हुन्छ कि मैले उद्धार पाएको छु त भनेर। उद्धार नपाएको व्यक्तिको जीवन परिवर्तन हुँदैन। यसकारण जीवन परिवर्तन गर्नुभन्दा पहिला हामीले उद्धार पाउनु जरुरी छ र नयाँ जन्म हुनु जरुरी छ। नयाँ जन्म पाएपछि मात्रै हामी परमेश्वरको वचन अनुसारको जीवन जिउन सक्दछौँ, नत्र भने हामीले परमेश्वरको वचन अनुसारको जीवन जिउन सक्दैनौँ। यसकारण विश्वास गरेर बप्तिस्मा लिएपछि हामीले वचन अनुसारको जीवन जिउनु पर्ने हुन्छ, पवित्र जीवन जिउनु पर्ने हुन्छ। तर हामी विश्वास गरेर बप्तिस्मा लिएपछि पनि विभिन्न प्रकारका कुलतमा फसेका छौँ भने हामी चाहिँ परमेश्वरको वचन अनुसार जिएका छैन भन्ने कुरा प्रमाणित हुन्छ। कति व्यक्तिले भन्ने गर्छन्, यी खैनी, सुर्ती, चुरोटहरू, रक्सीहरू खाएर के भयो त, यो त शरीरले पो खान्छ, आत्माले खाँदैन भनेर। तर त्यस्तो होइन प्रियहरू। तपाईँको शरीर, प्राण, आत्मालाई येशू ख्रीष्टले आफ्नो रगतले किनिसक्नु भएको छ। अहिले तपाईँले आत्माको उद्धार पाउनु भएको छ। भविष्यमा तपाईँको शरीरको पनि पुनरुत्थान हुनेछ र तपाईँले शरीरको उद्धार पनि पाउनुहुनेछ। यसकारण तपाईँले आफ्नो शरीरलाई पनि सम्हाल्नु जरुरी छ। बप्तिस्माको अर्थ नै यो हो कि हाम्रो यो सांसारिक शरीर येशू ख्रीष्टसँगै मर्यो र गाडियो, त्यसपछि हामी चाहिँ नयाँ जीवनको मार्गमा हिँड्नुपर्ने हुन्छ। यसकारण त्यो नयाँ जीवनतिर तपाईँ जाँदै हुनुहुन्न भने तपाईँको जीवन अझै पनि परिवर्तन भएको छैन भन्ने कुरा प्रमाणित हुन्छ। पहिलो कोरिन्थी 3:16 भन्छ, तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भनेर। पावलले कोरिन्थीको मण्डलीलाई भन्नुहुन्छ, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो भनेर। यसकारण तपाईँ हामी सबैजना परमेश्वरको मन्दिरहरू हौँ। परमेश्वर हामी भित्र वास गर्नुहुन्छ। यसकारण यो मन्दिरमा पापलाई, अपवित्र कुराहरूलाई ठाउँ दिनु हुँदैन। परमेश्वर अहिले हाम्रो शरीरमा वास गर्नुभएको छ। परमेश्वरको वचन पनि हाम्रो मन र हृदयमा हामीले राख्दछौँ भने यस शरीरमा नराम्रो कुराहरू, फोहोर कुराहरू राख्नु उचित हुँदैन। आफै विचार गर्नुहोस् त, यो परमेश्वरको मन्दिरमा रक्सी, चुरोट, खैनी, सुर्ती, बिडी, ड्रग्सहरू हाल्दाखेरि राम्रो हुन्छ त? अवश्य पनि हुँदैन। यदि तपाईँ उद्धार पाएर बप्तिस्मा लिएपछि पनि यी सबै कुलतमा फस्नु भएको छ भने तपाईँ सुध्रिनु जरुरी छ। तपाईँ सुध्रिनु भएन भने तपाईँ खतरनाक स्थितिमा हुनुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। किनकि पहिलो कोरिन्थी 3:17 परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर चाहिँ तिमीहरू हो भनेर। यसकारण तपाईँले यी सबै कुराहरू खाएर पिएर परमेश्वरको मन्दिरलाई नष्ट गर्दै हुनुहुन्छ भने परमेश्वरले पनि तपाईँलाई एक दिन नष्ट गर्नुहुनेछ भन्ने कुरा यहाँ बताएको छ। यसकारण यो चाहिँ एकदमै डरलाग्दो चेतावनी हो। परमेश्वरको मन्दिर पवित्र हुन्छ भनेर बताएको छ। त्यसकारण हामी पवित्र जीवन जिउनको लागि बोलाएका हौँ। यी फोहोर कुराहरू खाएर परमेश्वरको मन्दिरलाई अपवित्र, दूषित बनाउनको लागि होइन। येशू ख्रीष्ट पनि संसारमा हुँदाखेरि जब उहाँ यरूशलेमको मन्दिरमा जानुहुन्छ र त्यस मन्दिरमा परमेश्वरको आराधना, प्रशंसा, प्रार्थना हुनुपर्ने ठाउँमा व्यापार भएको देख्नुहुन्छ र उहाँ रिसाउनु भएको छ र ती सबैलाई एउटा कोर्रा बनाएर मन्दिरबाट बाहिर लगारिदिनु भएको छ। यसकारण परमेश्वरको मन्दिरमा आराधना हुनुको सट्टा, प्रार्थना हुनुको सट्टा अरू नै कुराहरू हुँदाखेरि येशू ख्रीष्टलाई रिस उठ्यो। अहिले पनि येशू ख्रीष्ट तपाईँको शरीरभित्र बास गर्नुभएको छ। यसकारण ती नराम्रो कुराहरू देख्दाखेरि उहाँलाई चाहिँ रिस उठ्छ कि यसकारण हामी होसियारी हुनुपर्छ। जुन मुखले तपाईँले परमेश्वरको महिमा गर्नुपर्ने हो त्यही मुखमा तपाईँले सुर्ती च्याप्नुहुन्छ, चुरोट पिउनुहुन्छ, तम्बाकु खानुहुन्छ, के त्यसले परमेश्वरको महिमा हुन्छ त? अवश्य पनि हुँदैन। यसकारण हामी त्यसमा होसियारी हुनुपर्छ। परमेश्वरले हामीलाई शरीरमा राख्नुको अर्थ चाहिँ हामीले परमेश्वरको महिमा गरेर जिउँ भन्ने हो। तर यही शरीरबाट परमेश्वरको महिमा नहुने कुराहरू तपाईँ गर्नुहुन्छ, परमेश्वरलाई महिमा नदिने खानेकुराहरू तपाईँले खाइराख्नु भएको छ भने तपाईँ डरलाग्दो स्थितिमा हुनुहुन्छ। यसकारण तपाईँ होसियारी हुनुपर्छ। यसकारण यी सबै कुराहरू गरेर तपाईँले परमेश्वरको मन्दिरलाई नष्ट गर्नुहुन्छ भने परमेश्वरले पनि तपाईँलाई एक दिन नष्ट गर्नुहुनेछ भनेर यहाँ डरलाग्दो चेतावनी दिएको छ। न्यायको दिनमा परमेश्वरले तपाईँ शरीरमा हुँदा गरेको कामको हिसाब किताब लिनुहुन्छ। त्यो समय तपाईँले के भन्नुहुन्छ? मलाई त वचनै थाहा थिएन प्रभु भनेर बहाना बनाउनुहुन्छ कि? किनकि परमेश्वरको वचन स्पष्ट भन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर। यसकारण त्यसमा हामी होसियारी हुनुपर्छ। यसकारण जे पाए त्यही कुराहरू हाम्रो मुखबाट हाल्नु हुँदैन। परमेश्वरको वचन अनुसारको जीवन हामीले जिउनुपर्छ। नराम्रो चिजहरू हामीले खानु र पिउनु हुँदैन। यदि खाएका छौँ भने हामी पश्चाताप गरेर फर्किन जरुरी छ। अब हामी यसबाट कसरी निस्कन सक्छौँ त भन्ने कुराहरू हेरौँ। त्यही व्यक्तिले मात्र सुर्ती, चुरोट, खैनी, बिडी, रक्सी खान्छ जो चाहिँ परमेश्वरको वचनमा अगाडि बढेको हुँदैन, प्रार्थनामा अगाडि बढेको हुँदैन, सङ्गतिमा उसले ध्यान दिँदैन। यसकारण तपाईँ यदि सबै कुरामा फस्नु भएको छ भने तपाईँले परमेश्वरको वचनलाई धेरैभन्दा धेरै अध्ययन गर्नुपर्छ, धेरैभन्दा धेरै प्रार्थना गर्नुपर्छ, सङ्गतिमा लागिरहनुपर्छ। त्यसपछि मात्रै तपाईँ सबै कुराहरूबाट निस्कन सक्नुहुन्छ। धेरै व्यक्तिहरू आफै शक्तिमा, आफ्नै कोसिसले बाहिर निस्कन खोजिरहेका छन्, तर त्यस्तो हुँदैन। परमेश्वरसँग जबसम्म हामीले सहायता माग्दैनौँ, अनुग्रह माग्दैनौँ, तबसम्म हामीले ती कुलतबाट छुटकारा पाउन सक्दैनौँ। यसकारण परमेश्वरसँग अनुग्रह माग्नुहोस्, उहाँले सहायता गर्नुहुन्छ। वचन अध्ययनमा ध्यान दिनुहोस्, प्रार्थनामा ध्यान दिनुहोस्, सङ्गतिमा निरन्तर लागिरहनु भयो भने तपाईँ यी सबै कुलतबाट छुटकारा पाउनुहुनेछ। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नु छ। सबैलाई जय मसीह।